बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
जो जोत्दै गर्दाखेरि हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ। आज हामी उहाँको घरमा आइपुगेका छौँ। आज त दारी सारी काटेर कपाल सपाल काटेर चट्ट पर्नु भएछ होइन?
तो हामी अब के गरेछ, रोपाइँ छोड्दैछ हजुर। तो हामी इन्द्रेणी गएछ, तो काजल बहिनी छ हमारी, तो छोटी सी बहुत प्यारी सी बहिनी छ, तो उसके साथ हम दोहोरी गाइहालेछ हजुर।
मलाई यो कमेन्टले, यो पोजिटिभ कमेन्टहरूले यति ऊर्जा मिल्यो कि फेरि बिहान सा गरेर चाहिँ रियाजमा बस्नु बस्नु गीत गाउनु जस्तो एकदम होप आशा एकदम पलाइरहेछ। उडेर जुन छुन्छु भन्थे तर आज पिन्जडाको चरी भाछ जीवन। यहाँले चाहेको जस्तै भनेको जस्तै म डेफिनेटली म्युजिक फिल्डमा आइसकेँ भन्दा नि हुन्छ। अब म
अब है यति धेरै मलाई माया गरेपछि त है म काठमाडौँ आएर गीत गायो गायो गायो।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
तो हामी बहुत कालो छ हजुर। तो हामी कोही भन्छ नि, तो पहाडीहरूले हामीलाई भन्छ कि त कालो छ धोती छ, तो हामी धोती लगाएछ, त पहाडी टोपी थोडी न लगाए। बहुत कुरा गाडी हाल्नु भएछ।
मलाई लाग्छ यो जीवन मेरो चोटे चोटीले भरिएको छ, सागर भन्दा गहिरो व्यथा कहिले हँसायो अब कहिले रुवायो।
है म अब छोडेर हलो जोत्न आइसक्यो मान्छेलाई है, अब यति धेरै माया गरेर मलाई काठमाडौँ बोलाउनु भयो, म आयो म आयो, यसो गरे कसो होला?
यहाँहरूको साथ सपोर्ट पाएर, साथ सपोर्ट पाएर गाउँछु गीत इन्द्रेणी आएर छिनको छिनैमा।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेची खबर र डिके इन्टरटेनमेन्ट मार्फत हेरिरहनु भएको छ र आज हामी एउटा फलोअपको लागि आएका छौँ र खास गरी तपाईँले योभन्दा अगाडि हेरिसक्नु भएको छ प्रमोद खनालसँगको अन्तर्वार्ता, जो जोत्दै गर्दाखेरि हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ र त्यो अन्तर्वार्ता यहाँले धेरै मन पराउनु भयो र धेरैजनाले उहाँसँग फेरि कुराकानी गर्नुपर्छ पनि भन्नुभयो, धेरैजनालाई इन्द्रेणी लानुपर्छ पनि भन्नुभएको छ र आज हामी उहाँको घरमा आइपुगेका छौँ र उहाँको घरमा रहेर आज हामी एउटा भिडियो यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरू हामीसँगै रहनुहोला। प्रमोद दाई के गर्दै हुनुहुन्छ, हामी घरमा जान्छौँ, त्यसपछि उहाँसँग बाँकी कुराकानी हामी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनुहोला। नमस्कार।
नमस्कार।
ल दाजु नमस्कार।
नमस्कार हजुर।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ। आज कताबाट आउनुभयो?
तपाईँलाई त धेरैजनाले मन पराए होइन, धेरैजनाले इन्द्रेणी लानुपर्छ भने त्यही भएर हामी इन्द्रेणी लिएर जान आएको।
ए हो,
पानी थाप्दै हुनुहुन्छ?
पानी थाप्दैछु हेर्नु, बस्दै गर्नु न।
ओके ल। भनेपछि बुवाले अस्ति नै पानी खोपेर ल्याउनु भयो, हामी भुरे हुँदाखेरि भन्नुभएको थियो, यही पानी हो?
यही पानी हजुर, यही।
ओहो है।
हजुर ल, यो पानी म भित्र राख्छु नि, कुरा गर्नु बस्दै गर्नु तपाईँहरू।
ल
यो गुन्द्री सुन्द्री यसो मिलाउनु।
आज तपाईँ केमा व्यस्त हुँदै हुनुहुन्थ्यो? अब आज हामी ठ्याक्कै आइपुग्यौँ, हामीले डिस्टर्ब त गरेका छैनौँ नि आज त।
छैन हजुर, छैन छैन, यस्तै हो, गोठालो घाँसपात यस्तै हो, खेत रोपाइँ हुनु लागेको छ, यस्तै छ, खासै डिस्टर्ब छैन, रमाइलो भइरहेछ।
हजुर त्यही त, आज त दारी सारी काटेर कपाल सपाल काटेर चट्ट पर्नु भएछ होइन, बेहुला बेहुला हुन लागे जस्तो पो गर्नुभएछ त खास
काटिदिएको यसो अल्झायो, अलिकति गाह्रो पनि हुने, काट्दै हो, आफैले काटेँ, सैलुन गएर पैसा खर्च गर्नुभन्दा भन्ने कुरो पनि।
है। कपाल त होइन होला आफैले काट्नु भएको।
कपाल चाहिँ अरूले काट्दिएँ, कपाल त कहाँ पछाडि कसरी काट्ने।
त्यही त है। अनि के छ, अब हामीले अस्ति हेर्दा हेर्दै एउटा भिडियो यहाँ हामीले दर्शकहरूको बिचमा चाहिँ प्रस्तुत गऱ्यौँ होइन।
हजुर
त्यो भिडियोमा एकदमै धेरै राम्रो कमेन्टहरू आइरहेको छ, धेरैजनाले मन पराउनु भयो र धेरैजनाले त तपाईँको स्वर चाहिँ एकदमै मिठो छ भनेर प्रतिक्रिया दिइरहनु भएको छ। धेरैले चाहिँ इन्द्रेणी जानु पर्यो, अब हामी इन्द्रेणीमा हेर्नको लागि चाहिँ आतुर छौँ, हामी इन्द्रेणीमा कहिले हेर्न पाउँछौँ भनेर चाहिँ धेरैजनाले त्यो कमेन्ट गर्नुभएको छ। कस्तो लागिरहेको छ त्यो अस्तिको भिडियोमा आएको कमेन्टहरू हेर्न भ्याउनु भएको छ
गाउँमा नेट त्यति चल्दैन नै, कहिलेकाहीँ जाकल झुकल डाटा किनेर चलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हेरेको छु। सरसर्ती पुरै त हेर्न भ्याएको छैन, हेर्छु होला। सरसर्ती हेर्दा एकदम खुसी लागेको छ, इन्जोय एकदम रमाइलो लागिरहेको छ अहिले।
है? लागेको थियो। अब तपाईँले भन्नुभएको थियो नि मलाई गीत सङ्गीतबाट अलिकति म पछाडि ब्याक हट्छु भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको थियो। तर धेरैजनाले तपाईँ गीत सङ्गीतबाट ब्याक हट्ने होइन, अब अगाडि आउनुपर्छ, तपाईँको प्रतिभा धेरै राम्रो छ भनेर चाहिँ धेरैजनाले चाहिँ भनिरहनु भएको छ कि होइन? त्यो भन्दै गर्दाखेरि लागेको थियो यति धेरै माया सद्भाव पाइन्छ होला, दर्शकहरूले यति मिठो प्रतिक्रियाहरू दिनुहुन्छ होला भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
सोचेको त थिइनँ, तर मलाई यो कमेन्टले, यो पोजिटिभ कमेन्टहरूले यति ऊर्जा मिल्यो कि फेरि बिहान सा गरेर चाहिँ रियाजमा बसौँ बसौँ गीत गाउँ जस्तो एकदम होप आशा एकदम पलाइरहेछ। एकदम धन्यवाद भन्न चाहन्छु म आदरणीय कमेन्ट गर्ने आदरणीय दर्शकवृन्दहरूलाई, साथीभाइहरूलाई एकदम खुसी लागिरहेछ।
हजुर, अब इन्द्रेणी पनि जानुपर्छ, इन्द्रेणीमा हामी हेर्न हतार छौँ भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। के छ अब इन्द्रेणी जाने तयारी पनि गर्नुपर्ने अवस्था चाहिँ भइरहेको छ यहाँ, किन भन्दा यति धेरै माया गर्ने शुभचिन्तक दर्शकहरूले त तपाईँलाई त इन्द्रेणीमा पनि देख्न चाहनु भएको छ नि
जान्छु नै, अफकोर्स किसन दाईहरूले बोलाउनु भयो भने, इन्द्रेणी ग्रुपले बोलाउनु भयो भने अब जान्छु। अब जाने नै प्लान मैले गरिसकेँ, यहाँहरूको माया देखेर आफूलाई एकदम ऊर्जा आएर मैले अघि नै भनिसकेँ। डेफिनेटली म बोलाउनु भयो भने म अफकोर्स जान्छु, कोसिस गर्छु।
है। अब हामी एउटा गीत सुनौँ है, किन भन्दा तपाईँको स्वर सुन्नको लागि धेरै दर्शकहरू आतुर हुनुहुन्छ, धेरैजनाले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। सीताराम परियारसँग चाहिँ तपाईँको भेट भइसके पछाडि पनि त्यसमा पनि एकदमै धेरै प्रतिक्रिया, धेरै राम्रो प्रतिक्रिया आएको छ होइन।
हजुर।
तपाईँको हामीले पहिलो भिडियो जुन बनायौँ त्यसमा त झन् एकदमै यति धेरै ऊर्जा दिने चाहिँ प्रतिक्रिया आएको छ कि अब त्यो अब हामीले एकदमै त्यो सोचेका पनि थिएनौँ कि यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ होला भनेर। पक्कै पनि दर्शकहरूलाई त हामी एकदमै नमन व्यक्त गर्न चाहन्छौँ र दर्शकहरूलाई सम्झँदै र उहाँहरूको यो मायालाई होइन ग्रहण गर्दै अब एउटा गीत त हामीले फेरि सुनाउनै पर्छ। आज कुन गीत सुनाउनुहुन्छ सुरुमा?
आज एउटा राष्ट्रिय गीत जस्तै बनेको छ पहराली गाउँकै जस्तो लागिरहेछ।
ओके ओके।
रियाज छैन, मैले पहिला पनि भनिरहेको छु, रियाज पटक्कै छैन गाउँघरमा हिँड्दाखेरि। अब हार्मोनियम पनि पहिला थिएँ, साथीहरूलाई छोडेर गाउँतिर आइयो, त्यही भएर चाहिँ मोबाइलको ऊबाट चाहिँ स्केलसम्म दिन मिल्छ आफूलाई।
ए भनेपछि तपाईँ कति धेरै सङ्गीत प्रेमी हुन्छ भन्ने कुरा यहाँ मोबाइलमा त्यो एउटा सफ्टवेयर चाहिँ हालेर ल्याउनु भएको छ एप।
त्यो एउटा चाहिँ थिँदै थियो, मोबाइल फुटिसक्यो हेर्नुहोस्, गरिब मान्छे। ल है त, घाम है त। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, घोटिएर हात पाउ झरी जाओ सौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
निकै मिठो स्वदेश गान होइन, यो राष्ट्रभावले ओतप्रोत भएको स्वदेश गान चाहिँ तपाईँले हामीलाई सुनाइदिनु भयो। म पनि एकदमै त्यो एकाग्र भएर सुनिरहेको थिएँ कि
राष्ट्रिय गीत स्वदेश गान कसलाई मन पर्दैन? हामी नेपाली भएपछि हाम्रो एकदम ढक्क छुने शब्दहरू छन् यो गीतमा, त्यही भएर मलाई मन परेर मैले कोसिस गरेँ।
एकदमै।
छ नि त, यसलाई हेर्न बनेको छ पहराले यो छाती, हामी वीर गोर्खालीको हो नि त, हामी नेपाली हो नि त।
एकदमै
यो छाती मेरो बगेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा हुर्की खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
एकदमै एकदमै।
एकदम मनपर्छ मलाई, त्यही भएर कोसिस गरेँ।
बिचमा त्यो बाख्राको पाठो पनि कराइरहेको थियो होइन, त्यसले झन्
हेर्नु अब घरमा बाख्रा पाठो छँदैछ, यहीँ आइसक्यो, यहीँ आइसकेछ।
है ल यही मुनि जस्तो छ, कति राम्रो बाख्रा पाठोबाट झन् कस्तो राम्रो हुन्छ कि
अघि मसँग स्वदेशान गाउने बनेको छ भने यही हो।
है। भनेपछि बाख्राको पाठो कान पनि लामो लामो रहेछ, भनेपछि क्रस हो यो
लामो छ यो भयो। यो क्रस, यो बोयर क्रस हो।
बोयर क्रस।
हजुर,
ए भनेपछि बोको रहेछ होइन।
बोको हो।
एकदमै बाख्रा पाठाहरू एकदम राम्रो, त्यो एकदम खेलाउन पनि एकदमै कस्तो रमाइलो पनि हुन्छ कि।
मनपर्छ, मनपर्छ मलाई नि। यो फेरि मान्छे जस्तै छ कि।
हजुर
ल जाऊ।
ल अब तपाईँको पहिलो भिडियो हेरिसके पछाडि होइन, धेरैजनाले मलाई पनि फोन गर्नुभएको थियो होइन, धेरैजना त्यो मध्ये सञ्चारकर्मीहरूले पनि धेरैजना फोन गर्नुभएको थियो कि तपाईँको अन्तर्वार्ता लिनको लागि धेरैजना आतुर पनि हुनुहुन्छ र कतिपय अब म गाउँ नै आउँछु पनि भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अब उहाँहरू अहिले अब यो लकडाउनको अवस्था यो कारणले गर्दाखेरि अब कोभिडको यो प्रकोप अझै नियन्त्रण भइसकेको छैन होइन, त्यो कारणले गर्दा कतिपय चाहिँ आउँछु पनि भन्नुभएको थियो, आउन सक्नु भएको अवस्था त छैन होइन।
ए
तैपनि धेरैजनाले चाहिँ तपाईँलाई काठमाडौँमा देख्न चाहिरहनु भएको छ। के छ अब काठमाडौँसम्मको यात्रा तय गर्ने अथवा काठमाडौँ जाने त्यो सोचाइ, त्यो तपाईँले अघि भन्नुभयो नि मैले त्यो भिडियो हेरिसके पछाडि मलाई त्यो ऊर्जाहरू प्राप्त भएको छ भनेर, के छ त्यतातिर चाहिँ के छ हाम्रो दर्शकहरूलाई आज बताइदिनु पऱ्यो तपाईँले।
हजुर। अब ल हेर्नुहोस्, वास्तविक कुरा गर्दाखेरि खेत रोपाइँ नजिकै आइसक्यो। अब यो रोपाइँ सक्ने बित्तिकै म डेफिनेटली काठमाडौँ हुन्छु, आउँछु भन्ने चाहिँ मनमा लागेको छ मलाई।
एकदमै
त्यही गर्छु होला, खेतसेत भ्याएर बुवा आमालाई अलिकति काम सघाएर हरियो मकै पोलेको मकै खाएर त्यसपछि अलिक बलियो भएर काठमाडौँ जान्छु भन्ने कुरो भइरहेछ।
होइन। भने पछाडि अब तपाईँलाई छिट्टै जो धेरैजनाले तपाईँलाई खोजिरहनु भएको छ उहाँहरूलाई तपाईँ काठमाडौँमा भेट्नुहुन्छ त्यसो भए।
हजुर, डेफिनेटली म भेट्छु। मेरो आदरणीय भगवान्, आदरणीय दर्शकवृन्द, सबै दाजुभाइ दिदीबहिनी सबैलाई एकदम हातेमालो गर्छु म गएर जस्तो लागिरहेछ।
एकदमै एकदमै एकदमै। अब फेरि एउटा गीत सुनौँ है, त्यस पछाडि म अरू फेरि केही कुराकानी जोड्छु। आज किन भन्दा हामी बढी गीत नै सुनौँ जस्तो पनि लागिरहेको छ कि हाम्रो दर्शकहरूले तपाईँको स्वर नै धेरै मन पराउनु भएको छ, त्यो भएको कारणले गर्दा पनि आज उहाँहरूलाई चाहिँ तपाईँको गीत नै बढी सुनाउनुपर्छ भन्ने पनि मलाई लागिरहेको छ, त्यही भएर।
यो गीत आदरणीय दाई बिबी अनुरागी दाईले कम्पोज गर्नुभएको, राजकुमार बगर दाईको शब्द र रामभक्त जोजीज्यूको आवाजमा रहेको उडेर जुन छुन्छु भन्ने।
ओके,
साँच्चै नै आफ्नै जिन्दगीमा पनि त्यस्तै उतार चढाव धेरै भयो। सोचिन्छ मान्छेले, धेरै कुरा सोचिन्थ्यो, धेरै यस्तो बन्छु उस्तो बन्छु भन्ने लाग्थ्यो, लास्टमा आएर यस्तै भइरहेछ। त्यही भएर म यो गीत कोसिस गर्छु। उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो हो। हृदयको बगैँचामा प्रीति रोपेको थिए, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिए, सपना देखेको थिए, सपना देखेको थिए। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बहिरहेछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। धन्यवाद।
आहा, निकै मिठो गीत सुनाइदिनु भयो होइन, एकदमै मन छोयो कि।
यो गीतको शब्द सङ्गीत सबै कुराले मलाई एकदम छुन्छ, त्यही भएर आफूलाई त्यो मनपर्ने गीतहरू एकदम गाइरहेको मन लाग्छ क्या, त्यही भएर गीत गाउनु कोसिस गरेको थिएँ म।
हजुर
भने जस्तो गाउन सकेको छैन। डेफिनेटली म काठमाडौँ आएर चाहिँ रियाज गर्न पाएँ भने गाउँछु भने कन्फर्म छ मलाई।
हजुर, किन भन्दा अहिले यहाँ न हार्मोनियम छ न केही छ होइन, न रियाज छ।
त्यही त, न रियाज छ, न हार्मोनियम छ, न टाइमिङ छ, यो हावातालमा गाएको भन्छन् नि, त्यसो गर्दाखेरि अलिकति गाह्रै हुन्छ गीत गाउनलाई, त्यस्तै भइरहेछ।
हजुर हजुर, ल हाम्रो बाख्राको पाठो आएर फेरि उसले हार्मोनियम बजाइदियो। ल एकदमै अब तपाईँलाई धेरैजनाले मन पराउनु भएको छ, माया गर्नुभएको छ। म केही कमेन्टहरू चाहिँ यहाँ पढौँ कि जस्तो पनि लाग्यो है। दाइको स्वर धेरै राम्रो छ, सङ्गीतमा आउनुपर्छ भनेर लेख्नु भएको छ होइन।
हजुर,
वा स्वर भनेको यस्तो पो हुनुपर्छ, साँच्चीकै कलाको धनी हुनुहुँदो रहेछ हजुर भनेर उहाँले चाहिँ लेख्नु भएको छ। जीवनदेखि हार नखानुहोला।
नाम पनि पढ्नुहोस् त।
उहाँले यो नाम चाहिँ अलि लामो छ, यो खास के लेख्नुभयो होइन। सुरेन्द्र केसीले चाहिँ के लेख्नुभएछ भन्दाखेरि कला र गलाले मात्र हुँदो रहेनछ हजुर, यहाँ पैसा चाहिँदो रहेछ, स्वर राम्रो छ, एकपटक इन्द्रेणी जानुहोला भनेर उहाँले लेख्नु भएको छ होइन।
हजुर,
त्यसै गरी छविलाल थापाले भेरी नाइस सङ एन्ड स्वर भनेर चाहिँ उहाँले लेख्नु भएको रहेछ। धेरै कमेन्टहरू आएको छ यहाँ। यो सबैजना कमेन्ट गर्नेप्रति जसले हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो होइन, उहाँहरू सबैलाई त हामी नमन व्यक्त गर्न चाहन्छौँ।
उहाँलाई एकदम हृदयदेखि नै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बसन्त थापाले अब फेरि साङ्गीतिक क्षेत्रमा फर्कनुपर्छ सर भनेर लेख्नु भएको छ होइन।
हजुर हजुर
यो बाख्राको पाठो भने। त्यसै गरी भुवन कुँवरले गुड ट्यालेन्ट भनेर लेख्नु भएको छ होइन। त्यस पछाडि कृष्ण बस्नेतले पनि अब कमेन्ट गर्नुभएको छ है।
हजुर
त्यसै गरी रोजिना कटुवालले सङ्गीतमा फर्कनुहोला, राम्रो स्वर लाग्यो, मिठो छ भनेर लेख्नु भएको छ। त्यस पछाडि सुमित्रा थापाले राम्रो छ, अगाडि बढ्नुहोला भनेर लेख्नु भएको छ। धेरैजनाको कमेन्ट, मैले सबै कमेन्ट त मैले यो प्रतिनिधिमूलक रूपमा चाहिँ यो मैले यसरी यो स्क्रोल गर्दै जाने क्रममा जसको जसको नाम देखेँ मैले पढेँ होइन।
हजुर
सबैजनालाई म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु है।
हजुर,
के छ अब दर्शकहरू जो हेरिरहनु भएको छ, तपाईँलाई यति धेरै माया गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले भन्नुपर्ने के छ
यति धेरै माया गरिदिनु भयो, एकदम म कृतज्ञ, एकदम आभार व्यक्त गर्न चाहन्छु यहाँप्रति। यहाँले चाहेको जस्तै भनेको जस्तै म डेफिनेटली म्युजिक फिल्डमा आइसकेँ भन्दा नि हुन्छ। अब म आएँ, अब आएर काठमाडौँ आएपछि गीत सङ्गीतमै बस्छु र त्यसपछि कोसिस गर्छु, गीत गाउने कोसिसहरू गर्छु, कम्पोज गर्ने कोसिस गर्छु, लिरिक्सहरू खोज्छु, त्यसै गर्ने गर्छु भन्ने कुरो छ।
है?
हजुर
ल पक्कै पनि यो मायालाई त पक्कै पनि तपाईँले मर्न दिनुहुने छैन। अझै यो मायाबाट तपाईँलाई ऊर्जा मिलेको छ भन्ने आभास हामीले पनि गरेका छौँ होइन।
हजुर हजुर।
र हामी पनि अब तपाईँसँग यसरी जोडिन पाएको एकदमै खुसी पनि लागिरहेको छ कि हामीले तपाईँलाई हाम्रो मिडिया मार्फत प्रस्तुत गऱ्यौँ, दर्शकले मन पराइदिनु भयो, माया गरिदिनु भयो, यो पनि धेरै खुसीको कुरा हो होइन।
हो, एकदम खुसीको कुरा हो, एकदम खुसी लाग्छ होइन। हिजो म चाहिँ यसरी गाउँमै बस्छु भनेर आएको मान्छेलाई एउटा ऊर्जा दिनुभएको छ, मैले अघि नै भनिसकेँ। अब यसलाई हजुरले गर्नुभएको मायालाई म एकदम शिरमा राखेर गीत सङ्गीतमा फेरि कोसिस गर्छु।
ओके ल, अब आज मैले अघि नै पनि सुरुमा उद्घोष गरेको थिएँ, आज हामी त्यति धेरै लामो पनि नगरौँ तर बढी गीत सुनौँ भनेको थिएँ होइन। अब एउटा लोकगीत त सुन्नै पर्छ
एउटा आधुनिकै सुनौँ अनि लोकगीत सुनौँ है त।
हो। ल हुन्छ, ल ल तपाईँकै उसमा एउटा आधुनिक नै सुनौँ, त्यस पछाडि लोकगीत सुनौँ। किन भन्दा धेरैजनाले चाहिँ लोकगीत पनि तपाईँको मन पराउनु भएको छ, अझै आधुनिक गीत त तपाईँले उत्कृष्ट गाउनुहुँदो रहेछ भनेर भन्नुभएको छ होइन।
ल है त। स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत, पछि हाम्रो आदरणीय दाई उदय सोताङ दाईले गाउनुभएको छ। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। आँखाभित्रै बस्नु तिमी छातीमा निदाउनु, आँखाभित्रै बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँभरि तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। Thank you.
आहा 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 आहा, निकै मिठो, निकै मिठो, निकै मिठो गीत। तपाईँको त्यो अस्ति हामीले प्रस्तुत गरेको र आजमा तपाईँ धेरै फरक पाएँ मैले त, किनभने अस्ति त्यो काम गर्दै गर्दा अलिक थाकिएको अवस्था पनि थियो होला होइन।
थाकेको थियो।
आज झन् यति सुमधुर गाइरहनु भएको छ नि, जो कोहीको पनि यो गीत सुनिसके पछाडि मन चाहिँ छुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूले माया गरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु र यहाँहरूकै मायाको कारणले गर्दा फेरि उहाँलाई भेट्नको लागि उहाँको घरसम्मै आज हामी आएका छौँ र उहाँसँग हामीले भलाकुसारी गरिराखेका छौँ। आज बढी गीत नै सुनाउँ भन्ने हाम्रो चाहना हो र उहाँलाई हामीले बढी गीत नै सुनाउनको लागि अनुरोध पनि गरिराखेका छौँ। अब भने एउटा लोकगीत चाहिँ सुनौँ।
लोकगीत। हस्, म लोकगीत पनि कोसिस गर्छु। हाम्रो विजय कार्की दाईको एउटा गीत छ।
ओके।
झऱ्यो जीवन ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु हो चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु हो चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। धन्यवाद।
आहा, ल यो पनि एकदमै मिठो गीत सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँको क्यारिकेचर पनि धेरैजनाले मन पराउनु भयो होइन। तपाईँले चाहिँ त्यो जुन गायकहरूको जस्तै आवाज निकालेर जुन आवाजको मिमिक्री कि के भन्नुभएको थियो है,
कस्तो कुरा गाडिहाल्नु भएछ।
भनेपछि त्यो पनि धेरैजनाले मन पराउनु भएको थियो तपाईँको। अब हामी सुन्नै पर्छ त्यो त, किन भन्दा हाम्रो दर्शकहरूलाई फेरि सुनाउनै पर्छ एकचोटि।
अब है यति धेरै मलाई माया गरेपछि त है म काठमाडौँ आएर गीत गायो गायो गायो, छोरोले अब गायो, यसो गरेर कसैलाई
Thank you.
अब के अब अझै अरू पनि जाओस्, केही छ भने गीतहरू पनि जाओस्, अथवा अरू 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 क्यारिकेचर कसो गर्नुहुन्छ त्यो पनि जाओस्, अस्तिभन्दा अझै केही छ विशेष?
विशेष भन्दा पनि धेरै सोच्नु त पाएको छैन मैले, तपाईँहरू अपरझट आउनुभयो, अलिकति सोच्ने
सोच्ने मौका चाहिँ दिएन।
हुनु पनि सकिन्थ्यो, तर गरौँ न, के भएको छ र। मलाई लाग्छ यो जीवन मेरो चोटे चोटीले भरिएको छ, सागरभन्दा गहिरो व्यथा, सागरभन्दा गहिरो व्यथा यो मुटुभित्र छरिएको छ, चोट के हो। मैले अस्ति नै गरेको थिएँ।
हजुर,
अब यही हो हरिवंश दाईहरूको। अनि
अब तपाईँको रामकृष्ण ढकालको त झन् एकदमै जिट्टु गाउनु हुँदो रहेछ भनेर भन्नुभएको थियो, एकजनाले कमेन्ट पनि गर्नुभएको थियो।
होइन दाईको त म दाईकै गीत गाएर चाहिँ गायक भएको थिएँ, दाईले अलिकति बेसो गर्नुहुन्छ त। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। यसरी उहाँले अलिकति बोल्ड छ, उहाँको एउटा डल्लै पहाडै छ आवाज होइन। अनि मलाई जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो। अब यही गीतलाई चाहिँ एउटा हुन त एकदम दाइको स्याड गीत हो। हाम्रो एउटा साथीभाइहरू चाहिँ मैले त्यो जिस्केको पाराले गरेको थिएँ कि अब कहिले हँसायो कहिले गयो होइन, कहिले हँसायो अब कहिले रुवायो भनेर चाहिँ एकचोटि गरे पनि थिएँ मैले।
हजुर,
तो हामी बहुत कालो छ हजुर। तो हामी कोही भन्छ नि, तो पहाडीहरूले हामीलाई भन्छ कि त काले छ धोती छ, तो हामी धोती लगाएछ, त पहाडी टोपी थोडी न लगाएछ। बहुत कुराकानी हाल्नु भएछ।
Thank you.
भनेपछि तपाईँ क्यारिकेचर पनि गर्ने होइन, विभिन्न गायकहरूको आवाजमा गीत पनि गाउने, भनेपछि यो एकदमै एउटा बहुप्रतिभाको धनी। त्यसपछि तपाईँ आफै एरेन्ज पनि गर्नुहुन्छ, तपाईँ म्युजिक पनि सिकाउनुहुन्छ होइन।
गर्छु
भने पछाडि यति सम्भावना हुँदाहुँदै पनि तपाईँ यसरी रहिरहनु भएको छ र दर्शकहरूले तपाईँलाई चिनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, अब माया दिनुहुन्छ भन्ने हामीले त्यो विश्वास लिएका छौँ।
म एउटा प्रमोद खरेल दाईको गीत एउटा गाउँछु, उहाँको अलि पहिलाको गीत हो। एकैछिन नबोल्दी आँसु झारी रुन्छु भन्थे, मलाई छोडी गयो भने पासो हाली मर्छु भन्थे। एकैछिन नबोल्दी आँसु झारी रुन्छु भन्थे, मलाई छोडी गयो भने पासो हाली मर्छु भन्थे। अनायासै हात छोड्दी हिँड्दा हिँड्दै बाटो मोड्दी, के भयो के भयो ए के भयो, उसले मलाई धोका दी। यो गीत एकदम मनपर्छ मलाई।
आजलाई हामी कुराकानीको क्रमलाई यहीँ रोकौँ कि जस्तो लागिरहेको छ होइन। अब फेरि तपाईँसँग हामी जोडिनेछौँ, किन भन्दा दर्शकहरूले फेरि तपाईँसँग जोडिनको लागि हामीलाई पक्का अनुरोध गर्नुहुन्छ होइन। त्यही अनुरोध गरेर हामी फेरि दोस्रो पटक तेस्रो पटक जोड्यौँ, किन भन्दा सीताराम परियारसँग पनि हामीले जोडिएर तपाईँसँग कुराकानी गरिसकेका छौँ। त्यसमा पनि धेरै राम्रो कुराहरू, धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ होइन। अब फेरि हामी जोडिने नै छौँ र अब जाँदा जाँदै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब है म अब छोडेर हलो जोत्न आइसकेँ मान्छेलाई है, अब यति धेरै माया गरेर मलाई काठमाडौँ बोलाउनु भयो, म आयो यसो गरे कसो होला।
आउँछु दाईको भएपछि दाइले यसरी भन्नुहुन्थ्यो होला भनेर एउटा इमेजिन गरेर चाहिँ कोसिस गरेँ मैले।
तो हामी अब के गरेछ, रोपाइँ छोड्दैछ हजुर। तो हामी इन्द्रेणी गएछ, तो काजल बहिनी छ हमारी, तो छोटी सी बहुत प्यारी सी बहिनी छ, तो उसके साथ हम दोहोरी गाई हालेछ हजुर। तो बहुत गाए हजुर, बहुत मजा आएछ।
यसरी
होइन, एकदम एकदमै रमाइलो। तपाईँ एकदमै, मैले अस्ति पनि भनेको थिएँ, तपाईँ मनको सफा, एकदमै रमाइलो मान्छे होइन, र दर्शकहरूको नजरमा पर्न सफल भइसक्नु भएको छ। अझै धेरै पर्नुहोस् होइन। पछिल्लो समय एउटा भाइरल भन्ने कुरा पनि छ नि होइन। अब भाइरल भन्दा पनि हामी चर्चित भनौँ र तपाईँ पनि एक किसिमको एउटा भाइरल नै भइसक्नु भएको छ होइन। अब दर्शकहरूले चाहिँ चर्चित बनाउनु होला, म यो अनुरोध म दर्शकहरूलाई पनि गर्न चाहन्छु। र अब जाँदा जाँदै एउटा गीत सुन्दै हामी छुटौँ जस्तो लाग्यो।
एउटा दोहोरी लोकदोहोरी गीत जस्तै छ, एउटा गाउनु मन लागिरहेछ, कसरी गर्ने मैले त।
ओके,
यहाँहरूको सासपोर्ट पाएर, सासपोर्ट पाएर गाउँछु गीत इन्द्रेणी आएर, छिनको छिनैमा भेट हो माया के भनी बोलाउ म पहिलो दिनैमा, सासपोर्ट पाएर, सासपोर्ट पाएर गाउँछु गीत इन्द्रेणी आएर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
तपाईँलाई छिट्टै हामी इन्द्रेणीमा देख्न पाउनेछौँ है, यो विश्वाससहित छुट्छौँ। हस्, नमस्कार।
हस् नमस्ते। एकदम सबैजनालाई धेरै माया गरिदिनु हाम्रो मिडियाकर्मी हाम्रो प्रमोद भट्ट, दिपक गुरुङ भाइलाई एकदमै thank you so much भन्छु। र त्यसै गरी मलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुने आदरणीय भगवान रूपी दर्शकवृन्दलाई पनि एकदम हृदयदेखि नै ढोग नमन। Thank you so much.